बुवा नमस्कार।
हजुर नमस्कार है, नमस्कार।
नमस्कार।
मैले दुःख गरेर बोरा बसिहाल्यो, मैले डोरी बाटेको छु। नाम्ला दाम्ला डोरी, त्यही पनि चल्ती फिर्ती हुँदैन, तैपनि यसो गरिएर भनेर
के को हो डोरी चाहिँ?
डोरी बोराको
बोराको। यो सिमान्टी बोक्ने, चामल बोक्ने,
होइन, उसको चामलको बोरा, उसको तपाईँको भुसको बोरा,
भुसको बोरा। उहाँ हुनुहुन्छ मेरो बुवा, 84 वर्षको बुवा हुनुहुन्छ। अझै दाम्ला नाम्ला बुन्दै हुनुहुन्छ, डोका सबै बुन्नुहुन्छ।
ढोका म सबै बुन्छु।
अनि कतिवटा बुन्नुहुन्छ दिनको चाहिँ?
दिनको त सकिँदैन, 2 दिनमा एउटा, 3 दिनमा एउटा निस्किन्छ। उसको म आफूलाई टोक्रे बुन्छु, म डोको बुन्छु, नाम्लो बुन्छु, म घुम बुन्छु, म डोरी बाँड्छु। अन्त मेरो पढ्न लेख्न सिप छैन, म यसै छु। अघि गएर हिँडेर गरियो, अहिले बसेर गरेको छु।
ए, अनि यो बेच्नु पर्दा कतिमा बेच्नुहुन्छ?
150, 100, 90, 50 त्यस्तै
ए, 2-3 दिनको मिने त अनि त्यति सस्तो भएन त यो।
भएन। अब बसिहाल्यो, बसिरहँ भने हात चल्दैन, झन् कान होइन्छ यो हात नसा चलाएको, खाना होइन यसो नसा
हेर्नु गाइज, यो फाल्ने बोराबाट छुट्याएर उहाँले दाम्ला नाम्ला बुन्नुहुन्छ। यति हजुरलाई चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। गाई बस्तु बाख्रा हुनेले चाहिँ एकदमै सजिलो हुन्छ यो।
चाहिए। अहिले नै 10-15 पठाउने छ।
अझै छ अरे 10-15वटा बाटेर राख्नुभएको, हजुरहरूले चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ हुनुहुन्छ मेरो मम्मी। मम्मी चाहिँ टिभी हेर्दै हुनुहुन्छ, उहाँ मेरै सिरियल हेर्दै हुनुहुन्थ्यो। मम्मी के गर्दै हुनुहुन्छ?
बसिरहेको छु टिभी हेरेर बाबु।
टिभी हेरेर बसिराख्नु भएको छ मम्मी चाहिँ। मम्मी कति वर्ष हुनुभयो?
76 वर्ष भयो।
76 वर्ष हुनुभयो। मेरो मम्मी हुनुहुन्छ। अघिको बुवा हुनुहुन्थ्यो, अहिलेको मम्मी हुनुहुन्छ। अनि
अब म फागुन 11 गतेबाट म 85 वर्ष।
त्यही भएर हजुरहरूलाई कस्तो लाग्छ मेरो बुवा मम्मीको video, like comment subscribe share चाहिँ गरिदिनु होला है। उहाँ हुनुहुन्छ मम्मी, बुबा हुनुहुन्छ 84 वर्षको, मम्मी हुनुहुन्छ 74 वर्षको। Bye bye, bye bye.
ल ल ल बाई।
मेरो नानी भाइ बहिनीहरू स्कुल हिँड्नुभयो।
यतै घुम्छ, यतै घुम्छ,
अब यता जान्छु, किचनमा के के पकाउँदा रहेछन् त्यो पनि देखाउने छु। मेरो घरमा, मेरो माइती घरमा को को फ्यामिली छन् हजुरहरूलाई। अहिले चाहिँ यहाँ बस्ने ठुलो फ्यामिली छ, फ्यामिली चाहिँ, तर यहाँ हामी बुवा मम्मीसित बस्ने। हेलो, के पकाउँदैछौ? यहाँ हुनुहुन्छ मेरो कान्छी भाइ, कान्छो भाइको श्रीमती हुनुहुन्छ, बुहारी भनौँ न अब अहिलेको उसमा।
माछा, खोलाको माछा,
अनि के के बनाउँदैछिन् बताउनु।
माछा, खोलाको माछा।
आज मलाई माछा बनाएर खुवाउने रे। यसैले पनि मलाई डिस्टर्ब गर्छ त। यहीँ माछा आज मात्रै ल्याएको खोलाको माछा मेरै लागि है यो चाहिँ। फेरि फ्राई गर्दै हुनुहुन्छ। कान्छु खै
उहाँ जानुभएको
ऊ त दाइकोमा। यो बसेर खाने ठाउँ यो पनि हो। अब म यता देखाउँछु। यहाँ पर बाहिर बाथरुम, त्यो चाहिँ ग्यासमा पकाएर खाने चुल्हा। यो चाहिँ अगेनामा दाउरा फुकेर पकाउने चुलो। यहाँ अलिकता पानी चुहेर गर्दामा आज ग्यासमै पकाइरहेका छन्। अब यहाँ देखाउँछु हजुरलाई मेरो घर पुरै। मेरो चप्पल लाउनु पर्यो। यो चाहिँ सानो घरको माथि जाने भर्याङ। यो बुबा मम्मी बस्ने यो चाहिँ तल्लो घर। यो चाहिँ यो दुईटा हाम्रो त्यो भयो किचन हैन। यो भयो यो दुईटा हो मेरो माइती घर। यो काठै काठले बनेको छ पहिले। अब यसको सिजन पनि गइसक्यो। यो काठै काठले बनाउने घरको सिजन गइसक्यो। यो मेरो घर कस्तो लाग्यो? मेरो बुबा मम्मी, मेरो गाउँ, मेरो बुबाले बनाएको घर